पनिर सकान।
तिनजना केही कारणले टाढा भयो भने कतिको मिस गर्छौँ होला।
यो राख है।
त क्या? केही कारणले हामी बोलेन भने के गर्नु? हाम्रो रिलेसनमा कहिले पनि कसैको आँखा नलागोस्।
सुत्नै सकिन्न यार।
त्यस्तो कुरो छोड्न अहिले यहाँको। गाइज हेर्नु न, सो स्याड यार। घाउ लाग्दो अब यस्तो भिडियो हाल्नु कि नहाल्नु?
हाल्ने।
म त यहाँलाई चाहिँ बाई बाई भन्ने हतार सक्यो। Hello guys, welcome or welcome back to my channel. आज चाहिँ हजुरले देखिसक्नु भइसक्यो होला बाहिर टाइटल र थम्बनेल हेरेर पनि है, हामीले चाहिँ आज मुकबाङ लिएर आएको छौँ यस्तो हतार हतार गरेर। अनि अहिले चाहिँ मलाई साथ दिनको लागि हुनुहुन्छ बिनु सिन्जाली मगर, अनि यता हुनुहुन्छ सिर्जना आले मगर।
नमस्ते।
अनि आज अब चाहिँ हामी तिनजना सुरु गर्न लाग्यो। अब त्यस्तो उस त केही पनि होइन, च्यालेन्ज केही होइन, यो जस्ट मुकबाङ मात्र हो। अब अलिअलि गफ गर्दै खाने हो। अब म हल्का हल्का चाहिँ क्वेसन सोध्छु यिनीहरू दुइटालाई, त्यही हो। अब चाहिँ कन्टिन्यू गर्नु पनि पर्छ। यस्तो भोक लागेको कि यो कोकबाटै सुरु गरौँ ल, खायौँ ल साथीहरू। Cheers. अनि हामीसँग के के छ भनेर त भन्नै बिर्सेछ। एउटा ससेज छ, अनि सी मोमो छ, विङ्स छ, अनि यहाँ अन्डा छ, फ्राई अन्डा। अनि त्यसपछि यहाँ बिनुले वाइ वाइ साँधेको छ, यहाँ करेन्ट भइहाल्यो। अनि यहाँ चाहिँ देख्नुभयो होला, यहाँ आँप र अनि के अरे
फ्रुट, आँप, के अरे काँक्रो।
काँक्रो छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
है। अब चाहिँ खान्छौँ ल, खाउँ खाउँ। किन हाँसियो?
ल ल, योबाट सुरु गर।
ल उयो खा।
सिर्जना तान्न।
अचार मन पर्दैन।
ल, उस्तो मेरो लागि।
अनि किन हो र? पहिला एउटा नि यस्तो नि देखाउँ न यो।
कस्तो?
एउटा। ल भएको छ।
ए, ल, यसको
नाटकै भयो।
ल।
ल।
खाइ ल। तातो तातो खानु पाएको भए दामी हुन्थ्यो।
ल्याउँदा ल्याउँदै सेलाएको नि।
ल्याउँदा ल्याउँदा सेलायो, यो बनाउनु पर्यो, त्यही भएर। हँ? तँलाई चाहिँ धेरै पछि मुकबाङमा आउँदा कस्तो लागिरहेको? यो त अस्ति नै हामी आएपछि
एक वर्ष भयो अहिले भेट नगरेको।
के भन्ने, खुसी लाग्छ, रमाइलो लाग्छ तिमीहरूसँग भेट्न पाउँदा, मेन त त्यही हो।
के सोध्छ भनेको त अहिले?
अहिले एकछिन सोध्छु। त्यो करेन्ट चाहिँ बिनुले नखाने रे, यसको र मेरो लागि मात्र। अलिअलि त खा है।
एक चम्चा त चाहिँ खान सक्छु होला।
खा कि केही
आज मलाई बोल्न मन लागेर स्वर सुनेर झन् नराम्रो छ, झन् नराम्रो भयो।
कुस्ने कुरा होइन।
ए, टिस्यु लाउन बिर्सेको।
सरी ल, नेपालीको चलनै यही हो।
केही हुन्न।
पनिर सकान।
अच्छा, हमको सिखा रिया है।
यो राख है। है।
हामीले चाहिँ मुकबाङ गर्ने भने खाना पनि नखाइकन बसेको।
मम्मीले मलाई बोलाउनु भएको खाना खान आइज भनेर।
मलाई एल्साको याद आयो यार, एल्सा पनि थियो नि अस्ति नै है।
चादरमा।
हामी टिकटक बनाएको थियौँ नि।
ओइ, त्यसको त्यो मुकबाङै हाल्न पाएन के स्टोरेज होइन।
मेरो अपडेट आएको थियो, अपडेट गरिदिएको, हाल्नै मिलेन कि।
बिनुकोमा बनाएको। हाल्नै नमिलेको, त्यसमा क्या कमेडी थियो, पनिसमेन्ट खतरा खतरा दियो है।
यसको।
भन्दा एलिसाको खतरा थियो।
को भित्तामा चढेको?
टिकटक गरौँ है।
एलिसा।
अहिले टिकटक गरौँ है।
ल है ल।
म कहिले कहिले मलाई कस्तो रहर लाग्छ क्या, त्यो हामी यहाँ त्यो रुममा बनाएको भिडियो क्या, कस्तो हेर्छु मैले त, अर्को आइडीमा छ नि त।
तँलाई राख है यो।
त्यति बेला त स्ट्यान्ड पनि थियो।
एल्सा हेर्दैछस् भने तँलाई मिस गरेको छु ल।
म पहिला फेन्टा लभर थियो, त्यो साथीहरूले गर्ने बेलामा कोक लभर भएँ, अहिले ड्यु लभर भएको कि।
हो। म त अलवेज कोक।
मलाई जुन भए पनि चल्छ।
बिनुले चाहिँ फेरि ओभरै फेन्टा खाने के, उसले त यस्तो यस्तो खाँदै नखाने, हामीसँग हिँड्दा हिँड्दा खाने पानी गराएर अहिले खान्छ नि।
त्यो पनि पहिलादेखि तैँले कोक खान्थ्यो होइन?
भिडियोमा कहाँ ल्याएको होला है हामी, माइन्ड नगरिदिनु ल।
कस्तो जङ्क फुड खाइरहेको साथीहरू।
अन्डा खाऊ है, सेलाउँछ।
जुस खाऊ है, सेलाउँछ होला।
जुस, चस्मालाई जुस गरेको, चस्मा भाइरल भयो।
त्यति बेला बिनु जानु पाएन। अब नेक्स्ट टाइम हामी कतै जाने बेलामा छौँ है, त्यति बेला चाहिँ बिनु स्योर हुन्छ। अब त्यो चाहिँ त्यति बेला भन्छु अब के को लागि जान लागेको के हो भनेर चाहिँ, है नि त। वाउ।
खानु न।
बिग बाइट हान्छु ल म।
ल ल।
यसो आ गर्न नि ठुलो छ, ठुलो मुख च्यातेर।
तर मिठो भयो।
मलाई क्वेसन आएको थियो, तर मैले यो सबै ग्रुप भन्छ नि, तर म भन्न चाहेँ हाम्रो बोन्डिङ कसरी यस्तो राम्रो भएको रे, तपाईँहरू यति धेरै मिल्छ, कस्तो मिल्ने छ अरे, अनि कसरी कहाँ भेट भयो, कहाँ कसरी यति धेरै मिल्यो रे, त त्यसको आन्सर देऊ त।
खासमा चाहिँ के हो भन्ने कुरा होइन, पहिला मेरो र बिनुको भेट भएको थियो 11 क्लासमा हो क्या हामी ठ्याक्कै।
फेरि चिन्न चाहिँ यो र म चाहिँ बच्चा पहिल्यै हामी कति 6 7बाट नै चिनेको, एउटै कलेज पढेको, एउटै स्कुल पढेको हो।
पहिले, 6 क्लास। यो चाहिँ म इङ्ग्लिस मिडियममा, यो नेपाली मिडियममा पढ्थ्यौँ।
तर त्यति
एक अर्कालाई इसारा चाहिँ गर्ने, हेर्ने, तर नबोल्ने कि।
अनि मिल्न थालेको चाहिँ हामी ठ्याक्क
जब ठ्याक्कै मेरो र बिनुको 11 क्लासबाट चाहिँ हामी साथी भयौँ। अनि त्यसपछि चाहिँ पछि पछि यिनीहरू दुईजना चाहिँ सालीभेना क्लबबाट चिनजान भएको। अनि मेरो त अलरेडी योसँग 6 क्लासबाटै चिनजान भएको थियो नि त। अनि पछि यिनीहरूको सालीभेना क्लबबाट यिनीहरू चिनजान भयो। अनि त्यहाँबाट अनि पछि हामी एकअर्कालाई चिन्यौँ। अनि त्यसपछि झन् हाम्रो एकदम घनिष्ठ।
अरू केटीहरू चाहिँ सालीभेना क्लबबाटै चिनेको है, शान्ति, सजिना, अनि त्यसपछि अङ्कितालाई नि, अङ्कितालाई चाहिँ बर्थडेबाटै चिनेको कुमार अङ्कलको हो।
होइन, मैले त लाफा क्लबबाटै चिनेको शान्ति।
मैले चाहिँ अङ्कितालाई चाहिँ यहाँ कुमार अङ्कलको बर्थडे चिन्यो।
यिनीहरूले चाहिँ सालीभेना क्लबबाट चिन्यो, अनि मैले चाहिँ लाफा क्लबबाट चिनेको शान्तिलाई चाहिँ, त्यति।
त्यसपछि हामी खतरा मिल्न थाल्यो है, ढिलो ढिलो भेट भयो तर खतरा। मेरो धेरै कुरा सेयर हुने भनेको यिनीहरू दुइटासँग नै हो। अनि यो भए, यो यहाँ भए पनि नभए पनि अब कन्ट्याक्ट त भइरहेको छ होइन। कन्ट्याक्टमा चाहिँ यस्तो गर्ने उस्तो गर्ने, हो यो कस्तो छ, यो के छ, यो के गरौँ, हालौँ कि नहालौँ भनेर सबै सेयर हुन्छ। यो यहाँ भए नि नभए पनि भन्ने हो। अनि यो यहाँ नहुँदाखेरि चाहिँ भेट हुने भनेको धेरै जस्तो योसँग, अनि योसँग नि कुरा सेयर हुन्छ। मलाई दुःख सुखमा साथ दिने भनेको यो हो, अनि यो हो, त्यही हो।
रोइदिने के रोजीले भनेर हामी रोएमा एकचोटि पनि।
अनि के भोलि पर्सि के हामी ल तिनजना केही कारणले टाढा भयो भने कतिको मिस गर्छौँ होला है?
एकदम, त्यो त भन्नै पर्दैन नि। यस्तो के
केही कारणले हामी बोलेन भने के गर्नु?
त्यो त सौदा सौदी नै सबैको आफ्नै छ।
असम्भव भन्न।
त्यस्तो कहिले पनि नहोस् है। हाम्रो रिलेसनमा कहिले पनि कसैको आँखा नलागोस्। हेर्नु साथीहरू, हाम्रो फ्रेन्डसिपको एउटा कहानी भनौँ भने के भनौँ है, त्यो 2-3 वर्ष भइसक्यो, अहिलेसम्म त पुरा गर्नै पाएको छैन।
एउटा के
पुरा हुँदैछ।
बिरालो।
त्यही हो, मलाई अब
यो अन्डा खाउनु किन नखाएको र?
मलाई पनि नाक लाग्यो कि खान्थिनँ अब।
अन्डाको थोरै स्मेल आएको होइन, खिर्रेको जस्तो।
अघि तेल
खिर खा के हो? खिर
तैँले बनाउनु नजानेको कि?
अलिकति तेल अलिक धेरै हालेर अलिक
होइन कि यो सेलाएर नि त्यस्तो भएको हो।
होइन, सेलाइ पनि हुन्न यस्तो। थोरै स्मेल आएको कि अन्डाबाट। दगाउनु लागिसक्यो थोरै खाँदा नि। ओइ ससेस खान ओए सिर्जना, टाढा भएर हो।
होइन।
खान।
सुँघेर खायो भने माइन्ड नगर्नु ल। सुँघेर हो कि सुँघेर, सुँघेर।
ससेस लभर है। यो भए म कति धेरै क्वेसनहरू सोचेको थिएँ, अनि त्यो उसमा आउँछ क्या। बन्द गरिहाल्छु है।
एक जोड्दैन।
बेकारमा स्टोरेज फुल हुन्छ अहिले।
सुत्नै सकिन्न यार।
त्यसको कुरा छोड्न अहिले यहाँको।
गजब बेइज्जती है।
गाइज हेर्नु न, सो स्याड यार। यहाँ जहिले हामी केही भिडियो गर्ने भनेपछि, केही गर्ने भनेपछि यस्तो बत्ती गइदिएर रिस उठेर हामी त अब बत्ती गयो, कम 20 मिनट त गयो होला है, 20 मिनट त गयो। त्यति बेलासम्म यो खानेकुरा राख्नु भएन होइन। अनि हामी त खाएर बसेको, ठ्याक्कै खाएर पनि भ्यायो, अनि बत्ती पनि आयो। झ्याउ लाग्दो, अब यस्तो भिडियो हाल्नु कि नहाल्नु?
हाल्ने, अब के भन्नु त?
कस्तो रिस उठ्ने बनाएको यार। अब अन्डा मात्रै बाँकी छ, यो हामी खाँदैनौँ, अरू सबै सक्यो। हो कि होइन?
हो, मोमो ह अनि एउटा मुला खा।
ल मुला खा।
म त खान्न भयो, म को खान्छु?
मैले त भयो।
हामीले चाहिँ खायो है। अब आजको भिडियो यस्तै भयो, अब के गर्नु, लास्टै रिस उठेर मलाई त।
बाई बाई नगर्ने कि यहाँ कुरा गर्ने रे।
यिनीहरूलाई चाहिँ बाई बाई भन्ने हतार सक्यो।
लाइट गयो कि त्यही भएर।
कस्तो रिस उठेको यार, जहिले मैले यस्तो गर्ने बेलामा यस्तै हुन्छ। बिनुले र मैले एकचोटि के उता बनाएको थियौँ के मुकबाङ भिडियो, मेरो स्टोरेज फुल भइदिएर त्यो भिडियै भएन, त्यो पनि त्यस्तै भयो, हाल्न पाएन। आजको पनि बल्ल बल्ल टाइम निकालेर बिचरा मेरो साथीहरूले मलाई यति साथ दिएर सबै यिनीहरूले गरौँ गरौँ भनेर म पनि गर्छु घर भनेर झन् आज त यसो मेरो युट्युब फ्यामिलीलाई हल्का भिडियो दिउँ, त्यो मुकबाङ गरेको देखाइदिउँ भनेको त छैन, फेरि यस्तै भयो। अब केही छैन, अब कुनै दिन।
खाने अझै कुक।
अब त भिडियो त दिउँसोमा गर्नुपर्छ जस्तो लाग्यो, बेलुकामा गएर साह्रै दुःख पाउने रहेछ।
त्यो पनि बाहिर दिउँसो गऱ्यो भने भित्र काम होइन।
के बाहिर छतमा गर्ने अब त।
राम कालो आउँछ।
ल त्यही हो साथीहरू, अब यहाँ जति कुरा गरे पनि त्यही हो। अब खाएर नै सक्यो, अब त के नै कुरा गर्ने हो र है। खाँदै कुरा गर्नु पाए पो मजा आउँछ। अब खानेकुरै नभएपछि त त्यस्तै हो। कोक चाहिँ बाँकी छ। अब हामीलाई खाएर पनि अघाइसक्यो, हेर्न त मन छैन। अब चाहिँ निन्द्रा लाग्यो, जति खाएँ त्यति निन्द्रा लाग्छ।
अल्छी हुन्छ कि खाएपछि अल्छी लाग्छ।
यसो इन्जोय गरौँ भनेको त आज।
राति राति चाउचाउ लिन दुःख पाएर तिनवटा पसलमा गयौँ हामी चाउचाउ लिन।
हुन पनि टाइम तपाईँहरूले थाहा पायो भने तपाईँहरू पागल हुन्छ होइन?
नभन मलाई टाइम।
टाइम नभन। ल त्यही हो साथीहरू, अब जे जस्तो भए पनि मैले मिलाएर हालेँ भने चाहिँ हालिहाल्छु। अब कहिले हाल्छु थाहा छैन, हालौँ कि नहालौँ जस्तो लागिरहेको छ।
किरा पस्यो होइन?
ल, यो खा।
अब चाहिँ ल भिडियो आयो भने चाहिँ हेर्नु होला, जस्तो भए पनि।
कागती खायो तिमीहरूले? कागती।
ल तिमीहरू अलिअलि केही भन अनि बन्द गरिदिउँ।
त्यही हो, यो भिडियो हेरेर चाहिँ दुःख नमानिदिनु होला। जस्तो जे भयो नि हाम्रो साथीहरू लाइक गर्नु।
ल, यो अमिलो खानु। त्यो टेस्ट कस्तो हुन्छ ट्राई गरौँ न आज।
धेरै नहाल है।
रोक न।
मैले चाहिँ अमिलो खान सक्दिनँ क्या।
यसले कहिले अमिलो खान सक्दैन।
पानी दे। यसले त हुन्न।
पानी हालेर।
हामी नारायण गइहाल्यौँ भने पनि चटपट सुक्खा हो कि खाने कहिले।
खाने त अनि कहाँ कहाँ
मैले खाइनँ।
मैले त गाइस म कहिले पनि अमिलो खान्न के, मैले जिन्दगीमा खान नसक्नु भनेको यही अमिलो होला। आमा लास्टै गाह्रो हुन्छ मलाई अमिलो खाने बित्तिकै दाँत कुटिन्छ कि, मेरो दाँत कमजोर भएर होला यार, मान्छेले त्यही भन्छ।
खान्छु खान्छु, एउटा टाइम आउँछ खानलाई अमिलो।
यसरी अमिलो पिरो खान मन लाग्ने टाइम कहिले हो भन्ने क्या।
धेरै होइन।
कति वर्षपछि?
कति वर्षपछि बिहे भएन भन्ने क्या।
2-3 वर्षपछि होला।
यसको त बिहा भयो, यसको र मेरो
मैले भनिदिन्छु फिक्स, यसको 1 वर्षभित्रमै हुन्छ। 1 वर्ष पनि लाग्दैन, 6 महिना 7 महिना।
तपाईँहरूलाई कसको फर्स्ट हेर्न मन छ बिहे भन्नु ल।
यसको चाहिँ 2-3 वर्ष लाग्छ होला, मेबी 2 वर्ष।
कति पुग्छ त 2 वर्षपछि भयो भने?
म त बुढी हुन्छु।
24, 25, 25 लाग्छ क्या।
मेरो एज नखुलाइदियो त यार, कस्तो झ्याप भयो क्या।
22 पुग्छ, 22।
हो यो?
2 वर्षपछि बिहे भयो भने।
म 22 पुग्छु गाइस।
हामी चाहिँ 20।
म दिदी है फेरि। होइन, यो 1-2 वर्षले क्या अब ए अलिकति बढी 1 वर्षले घटी भयो भन्दैमा के अब दिदी बहिनी भनेपछि है, हामी साथी हो साथी।
मभन्दा 1 वर्ष जेठो, मभन्दा 7 महिना कान्छो होइन त?
हो गाइस हो। अब के यतिकै यति
ज्वाइँ पाएर नि ऊ पाउने, छोराछोरी पाउने बेला भइसक्यो।
हामीलाई के
ठुलो मम्मी हामी।
ठुलो मम्मी।
तिमीहरू त आफ्नो उसले जितले नगएको है यिनीहरू, म त्यति भनिदिन्छु। त्यति हो। हुन त ठिक छ, यिनीहरूले आफ्नो करियर गराइरहेको छ, राम्रो हो त्यो कुरामा। मैले नि मेरो करियर गराइरहेको छु, राम्रो छ। यिनीहरूले चाहिँ आफ्नो ठिक छ, यिनीहरूको राम्रो छ।
एउटा केटा भेट्टायो भने झ्याप्पै जाने हो कि।
म नि कहाँ खोज्नु जाने होला है?
नपाएर
ए त
न्यु रोडतिर।
ओ प्लिज दाइ, यो देख्नु भने पिट्नु है, कान्छुलाई।
म त
मेरै अगाडि बसेर अझै यस्तो अरे।
झ्याप भयो क्या हो कोकले।
न चाट्या चाट्या हो।
के न बत्ती आएको त खाइदिएर मिठो भयो क्या हो।
गाइज प्लिज यो खानै नपाए जस्तो चाटेको चाटेको गरे खानु नभने अघिसम्म कति धेरै थियो आइटम।
अँ क्या।
ल खानु भयो।
फेरि उस भयो कि यसरी कागती खाइदिएको।
ए
यसमा हालेर खान।
भयो, म खान्न अब।
ल।
ल गाइज, अब चाहिँ भिडियो इन्ड गरिदिनु पर्ने भयो। अब खानेकुरा सकिसक्यो, के बोलेर बस्नु हामी चाहिँ है। अनि अब के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। धेरै पछि मुकबाङ भिडियो लिएर आएको, झन् यस्तो भयो, बत्ती गइदिएर टेन्सन भयो। अब हाल्छु म जस्तो भए पनि, अब यति मेहनत गरेर लिएर आएको भिडियो है, हाल्नै पऱ्यो जसरी पनि। अनि यतिन्जेलसम्म हेरेर हजुरले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि प्लिज हजुरहरूलाई मनपर्छ भने लाइक सेयर सब्सक्राइब पनि गर्नु होला। छिटोभन्दा छिटो मेरो 6000 पुग्न लागेको छ, 6000 चाहिँ पुगाइदिनु होला।
6000 कि 600?
6000।
के कुरा?
6000 सब्सक्राइब पुग्न लागेको छ।
6000? हो र?
यसको रियाक्सन हेर्नु गाइस, तैँले मेरो चेक गरे होइन?
अँ, चेक गर्न मन लाग्यो मलाई त। मेरो फोन खै?
गर्न। हेर्नु न गाइस, त्यहाँ हेर्दा हेर्नु न, मेरो साथी भएर यिनीहरूले मेरो चेकै गर्दैन।
6000 कि 600 हो र?
मेरो झन् सरे, मेरो त युट्युबै छैन।
तर
युट्युब
छ्या, लास्ट बेइज्जती गरिदियो यिनीहरूले।
होइन, मेरो एन्ड्रोइड, मेरो नि स्टोरेज फुल भएर।
अस्तिसम्म थियो, स्टोरेज फुल भएर डिलिट गरिदिएको हो कि।
मेरो एन्ड्रोइडमा चाहिँ छ, यसमा चाहिँ छैन कि।
अनि मेरोमा पनि छैन कि।
तर गाइजहरूले चाहिँ मलाई लास्ट खतरा सपोर्ट गर्नुभएको, thank you so much. अझै छिटोभन्दा छिटो 10K पुऱ्याउनु पर्छ ल।
ए, त्यो त्यत्रो पुग्यो।
ल ल, प्रगति गर्दै जाऊ।
युट्युब नै छैन कि मेरो फेरि।
अनि एउटा कुरा भन्न चाहन्छु, मेरो चाहिँ मोनिटाइज पनि भइसकेको छ, त्यही भएर मैले
अब नि पार्टी
फर्स्टको चाहिँ हामीलाई गिफ्ट दिन पर्छ है, सानो सानो भए पनि
पार्टी।
ल ल ल त्यही हो, म चाहिँ एकदम खुसी छु, ह्याप्पी छु।
पैसा फर्स्ट आएको पैसाले गिफ्ट।
अब मोनिटाइज भएको छ, अब बिस्तारै
अलिअलि आएको छ अरे है तेरो पैसा, अलिअलि आउँदै अरे। ल है, छिटो छिटो पठाऊँ। यदि सिर्जना र बिनुले गिफ्ट पाएको हेर्न चाहनुहुन्छ भने हजुरहरूले प्लिज माया गरिदिनु होला।
अफकोर्स त्यो त आइहाल्छ
म हेर्नलाई युट्युब डाउनलोड गर्दैछु।
हेर्नु न, यिनीहरूलाई थाहा छैन अरे, तर पुग्न लागेको गाइज।
भ्यू चाहिँ खै कति?
5000
त्यही 6000 पुग्न लाग्यो भने सुनिनस्?
अँ, औ 6000 पुग्न लागेको रहेछ। आम्मामामा, कति आएर हिजो त्यो उसमा
17 25
तल या तल हेर्न यहाँ,
होइन, भ्युजहरू कति कति गयो?
तर नर्मल जान्छ हौ। अनि यिनीहरू होइन, हाम्रो
छोड्न छोड, म निकालिदिन्छु यहाँ।
सबैभन्दा धेरै भ्युज गएको देखाउँ।
सबैभन्दा धेरै भ्युज गएको यही त हो नि हाम्रो, होइन हाम्रो अङ्किताको।
कौराको बिहेमा, बिहेको कतिका
सबैभन्दा धेरै गएको भनेको त्यही नै हो, हाइएस्ट।
77।
त्यही हो गाइस, यिनीहरूले हेरेर पनि भ्यायो। ल बाई बाई गरिदिउँ।
ल, खुसी लाग्यो।
ल साथीहरू, अब तपाईँहरूले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you for watching. Bye bye guys, bye bye.
Bye bye.